बिआरआई अन्तर्गत बिआरआई सम्झौता त भएको छ, यो कुरालाई हामीले सम्मान गर्छौँ, सत्कार गर्छौँ, स्वागत पनि गर्छौँ, हैन, यो सकारात्मक कुरा हो। तर यो सकारात्मकको साथै कङ्ग्रेस र एमालेको गभर्मेन्टले बिआरआई मात्रै होइन चीनसँगै रिलेसनलाई बदनाम गराउने कोसिस पनि भएको छ।
अहिले चाहिँ उपनिर्वाचनमा माओवादी सिद्धिन्छ भन्ने थियो होइन, राप्रपा जस्तै जस्तो सुन्ने माओवादीले चाहिँ यति धेरै मत, यति धेरै उम्मेदवार जिताउन सफल भयो होइन, यो सफलता कहाँबाट आयो? प्रचण्डको अभिव्यक्ति, तपाईँको अध्यक्षज्यूको अभिव्यक्ति हेर्दा पश्चिमा शक्तिले मलाई सत्ताबाट हटाइदियो भन्दै गर्नुहुन्थ्यो होइन, अहिले चाहिँ बिआरआई चाहिँ मैले कार्यान्वयनमा ल्याएको हो भन्दै हुनुहुन्छ।
अब
अब पश्चिमाबाट सरेर यो चीनतिर फर्किनु भयो भन्ने जो आरोप लाग्छ नि उहाँलाई।
यसमा बिआरआई अन्तर्गत बिआरआई सम्झौता त भएको छ, यो कुरालाई हामीले सम्मान गर्छौँ, सत्कार गर्छौँ, स्वागत पनि गर्छौँ, हैन, यो सकारात्मक कुरा हो। तर यो सकारात्मकको साथै कङ्ग्रेस र एमालेको गभर्मेन्टले बिआरआई मात्रै होइन चीनसँगै रिलेसनलाई बदनाम गराउने कोसिस पनि भएको छ, हैन। किन त भन्दाखेरि चाहिँ बिआरआईको कन्सेप्ट भनेर भनेको के हो त भन्दाखेरि यद्यपि प्राचीन सिल्क रोडको प्रक्रियाबाट सुरु भएको छ र यो जब पश्चिमाहरूले चाहिँ तपाईँको वित्तीय बहुराष्ट्रिय कम्पनीहरू खडा गरेर चाहिँ न्यू कोलोनिजमको मोडलबाट गयो र हरेक मुलुकको अर्थतन्त्र परनिर्भरतामा गयो, टोटल बहुराष्ट्रिय कम्पनीहरूको परनिर्भरतामा गयो, आफ्नो उत्पादन भन्ने कुरा केही पनि बाँकी भएन। उदाहरणको लागि नेपालमा कृषि प्रधान मुलुक भनेर भनिएको छ, कृषि वस्तुमै आत्मनिर्भर छैन, हरेक कुरा बेसाएर खानुपर्ने अवस्थामा पुर्याइदियो। उद्योग छैन, कल कारखाना छैन, कृषि फार्महरू छैन, केही छैन, केही छैन। जति युवा शक्ति चाहिँ निस्किएको छ सब बेरोजगार बनेर विदेशिनुपर्ने अवस्था छ। हुँदा हुँदा नेपाल त तपाईँको वृद्धहरू चाहिँ बस्ने एउटा वृद्ध आश्रममा चाहिँ परिणत हुन थाल्यो। यो त पश्चिमाहरूको वित्तीय एकाधिकार पुँजीवादको उपज हो नि, परिणाम हो नि। त्यस कारणले गर्दाखेरि यस्तो अवस्थालाई कसरी परिवर्तन गर्ने भन्ने क्रममा चाहिँ तपाईँको चिनियाहरूले सोचेको विचार के हो त भन्दाखेरि विश्व त चाहिँ तपाईँको विविधतायुक्त छ, हैन, विविधतायुक्त छ। पश्चिमाहरूले जे भने त्यही मोडलमा जानुपर्छ भन्ने बाध्यकारी त छैन त चाहिँ, हैन। सबैको आफ्नो आफ्नो अर्थतन्त्र हुन्छ, आफ्नो आफ्नो भाषा छ, आफ्नो आफ्नो सभ्यता छ, आफ्नो आफ्नो संस्कृति छ। विश्व त बहुध्रुवीय ढङ्गले अगाडि बढिरहेको छ। 193 मुलुक त संयुक्त राष्ट्रसङ्घमै सदस्य छ, सबैको समान हैसियत छ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो रूपले अगाडि बढिरहेको अवस्थामा अर्थतन्त्रमा चाहिँ त वित्तीय एकाधिकारको कारणले गर्दाखेरि अर्थतन्त्र जसरी चाहिँ तबाह भएर चाहिँ सङ्कटग्रस्त अवस्थामा जो पुगिरहेको छ त्यसको उद्धार कसरी गर्ने त, त्यसको विकास कसरी गर्ने त, हैन, त्यसलाई कसरी सुधार गर्ने त भन्दाखेरि चाहिँ अब जुन जुन मुलुकले जे जति विकास गरेको छ त्यसको पुँजी, त्यसको अनुभव, त्यसको दक्षता, त्यसको अनुभवको आधारमा सेयरिङ सिस्टममा जानु पर्यो, डेभलपमेन्टमा पनि सेयरिङ सिस्टममा जानु पर्यो भनेर चाहिँ डेभलपमेन्टमा सेयरिङ सिस्टमको चाहिँ परिणामस्वरूप तपाईँको बिआरआईको कन्सेप्ट अगाडि बढेको हो। त्यस कारणले बिआरआई परम्परागत प्रकारको हिजोको न्यू कोलोनिजमको चाहिँ न्यू कोलोनिजमलाई विस्थापित गरेर डिकोलोनाइजेसन गरेर चाहिँ न्यू कोलोनिजमलाई डिकोलोनाइजेसन गर्ने र परनिर्भर अर्थतन्त्रलाई चाहिँ आत्मनिर्भर अर्थतन्त्रको रूपमा लगेर चाहिँ राष्ट्रिय अर्थतन्त्रको रूपमा लगेर चाहिँ मुलुकलाई स्वाधीन बनाउने छ, स्वाधीनताको स्टाटसलाई चाहिँ गुणात्मक रूपले उठाउने, यही उद्देश्यका साथ चाहिँ तपाईँको चाहिँ सबै मुलुकसँग सेयर गर्ने, सबै मुलुकसँग संवाद गर्ने, आपसी सहमतिको आधारमा अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो डेभलपमेन्टमा सेयरिङ सिस्टम सुरु गरेको बिआरआई मार्फत। अब यो कुरा राम्रो छ, ठिकै छ भनेर चाहिँ 2017मा चाहिँ नेपालले एमओयु गर्यो, हैन। र बिआरआईको मोडल अनुसार चाहिँ सुरुमा सैद्धान्तिक एमओयु हुन्छ, त्यसपछि गएर नीतिगत कार्यान्वयन सम्बन्धी चाहिँ नीतिगत रूपले कोअपरेसन गर्ने सम्बन्धी चाहिँ एउटा नीतिगत सम्झौता हुन्छ। त्यसपछि त्यो नीतिगत सम्झौतामा कुन कुन परियोजनाहरूको फ्रेमिङ तयार गर्छ, कुन कुन परियोजनाहरू चाहिँ सहभागी गराउने भनेर अन्डरस्ट्यान्डिङ हुन्छ। त्यो आधारमा ती परियोजनाहरूको चाहिँ डिटेल रूपले सर्वे गर्ने, तयार गर्ने, नापजाँच गर्ने, डिपिआर तयार गर्ने प्रक्रिया सुरु हुन्छ। जुन जुन मन्त्रालयसँग जोडिएको छ तिनीहरूले त्यो सुरु गर्छ र त्यो सबै चाहिँ तपाईँको तयारी भइसकेपछि, डिपिआर तयार भइसकेपछि त्यो प्रोजेक्ट रन गर्नलाई, सञ्चालन गर्नका लागि चाहिँ हैन बिआरआईको मोडल अन्तर्गत संवाद गरेर, आपसी संवाद गरेर चाहिँ हैन, कति कस्ट लाग्छ, टोटल कति कस्ट लाग्छ त्यो प्रोजेक्टको लागि, हैन, र त्यो कस्ट बेहोर्नका लागि नेपालले कति सेयर गर्ने, त्यो प्रोजेक्ट बनाउनका लागि चाइनाले कति सेयर गर्ने, गभर्मेन्टले कति सेयर गर्ने, हैन, र त्यसबाट कति पुग्छ, कति स्रोत पुँजीगत खर्च कति पुग्छ या पुग्दैन, पुगेन भने चाहिँ नेपालले कति ऋण खोज्ने, पुगेन भने चिनले कति ऋण खोज्ने, कहाँबाट खोज्ने, कति ब्याज दरमा खोज्ने, हैन, यो सबै कुराहरू चाहिँ, हैन, यो सबै कुराहरू प्रोजेक्टगत आधारमा चल्दाखेरि प्रोजेक्टको बारेमा छलफल हुने विषय हो। ग्रान्ट र अनुदान प्रोजेक्टको सन्दर्भमा छलफल हुने विषय हो।
नेकपा माओवादी समर्थनमा छ बिआरआईको,
अहिले त नीतिगत सम्झौता मात्रै हो। नीतिगत सम्झौता हुने बेलामा ग्रान्टको कुरा पनि हुँदैन, लोनको कुरा पनि हुँदैन, हैन। त्यो ढङ्गले ग्रान्ट र लोनको चाहिँ बारेमा तपाईँको बहसै गर्न नपर्ने ठाउँमा चाहिँ आएर चाहिँ जसरी कङ्ग्रेस र एमाले चाहिँ तपाईँको चाहिँ नीतिगत सहमति गर्ने बेलामा ग्रान्ट र लोनको कुरा चाहिँ बहस गरेर जसरी चाहिँ गए, हैन, त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे बिआरआईलाई बदनाम गराउने मात्रै होइन, चीनसँगको सम्बन्धलाई नै तपाईँको चाहिँ प्रतिकूल प्रभाव पार्ने, असर पार्ने ढङ्गले चाहिँ अभिव्यक्तिहरू दिन थाल्यो। जबकि ग्रान्ट र लोनको चाहिँ प्रश्नको बारेमा कुनै मुलुकसँग जोडेर चाहिँ फल्नासँग लिने, ढिस्कानासँग नलिने भन्ने ढङ्गले डिबेट गर्नुको तात्पर्य के त भन्दाखेरि त विश्वमा त सबै मुलुक समान हो नि, हैन। कसैसँग लिने, कसैसँग नलिने, फल्नासँग लिने, ढिस्कानासँग नलिने भन्ने खालको डिबेट गर्ने कुरा कुनै कूटनीतिक मर्यादाभित्रको मामला हो। तर पश्चिमा कम्पनीहरूसँग, बहुराष्ट्रिय कम्पनीहरूसँग चाहिँ तपाईँको 89% चाहिँ लोन चाहिँ लिने, त्यो बेलामा लोनको बारेमा चाहिन्छ कुराकानी नगर्ने। अनि चाहिँ अहिलेसम्म जस्ट चाहिँ 2.8% मात्रै चाहिँ तपाईँको जो लोन भएको चाहिँ चिनको बारेमा त्यत्रो लोनको कुरा गरेर चाहिँ तपाईँको के अरे बदनाम गराउने। त्यस कारणले गर्दाखेरि यो के हो त भने बेप्रसङ्गमा लोनको कुरा उठाएर, बेसान्दर्भिक खालको चाहिँ कुरा उठाएर, हैन, बिआरआईलाई पनि बदनाम गराउने, चीनसँगको मैत्रीपूर्ण सम्बन्धलाई पनि के अरे तपाईँको चाहिँ आँच पुर्याउने प्रकारको काम चाहिँ सुरुमै गर्नुभयो उहाँहरूले चाहिँ, हैन। त्यसपछि गएर उहाँले ड्राफ्ट पठाउनु भएछ, लोन बिनाको चाहिँ ग्रान्ट मात्रै हुनुपर्छ भनेर ड्राफ्ट पठाउनु भएछ। त्यो ड्राफ्ट त एक्सेप्ट भएन चाहिँ, हैन, ड्राफ्ट एक्सेप्ट भएन र संयुक्त वक्तव्य निस्क्यो। संयुक्त वक्तव्य निस्किसकेपछि अब बिआरआईमा सम्झौता नहुने भयो भने देखियो चाहिँ। संयुक्त वक्तव्यको एउटा बुँदामा के लेखेर छ भन्दाखेरि बिआरआईबाट बारे छिटै चाहिँ एमओयु गरिनेछ भनेर चाहिँ एमओयु गर्ने कुरा लेखेको छ, मेमोरेन्डम एमओयु गर्ने कुरा लेखेको छ। जबकि एमओयु त 2017 भइसकेको थियो, फेरि पनि एमओयुको कुरा गरेको छ। के भन्न खोजेको त्यो प्रश्न थिएन चाहिँ त्यो चाहिँ। अनि भोलिपल्ट चाहिँ फर्कने बेलामा चाहिँ परराष्ट्र सचिव स्तरमा बिआरआई सम्बन्धी सम्झौता भयो भन्ने कुरा आयो, हैन। बिआरआई सम्बन्धी सम्झौता भयो, त्यहाँ लोन पनि राखेन, ग्रान्ट पनि राखेन, खालि के मात्रै राख्यो भन्दाखेरि फाइनेन्सियल एडको कुराहरू चाहिँ राखियो, हैन, भन्ने कुरा भयो। फाइनेन्सियल एड त नेपाल गभर्मेन्टले पटक पटक प्रत्येक आर्थिक वर्षमा भन्दै आइरहेको कुरा, के अरे अन्तर्राष्ट्रिय रूपमा नै फाइनेन्सियल एड भन्ने कुरा त एक्सेप्ट हुँदै आइरहेको कुरा हो, हैन, सबैले एक्सेप्ट गर्दै आइरहेको कुरा हो। त्यहाँभित्र लोन पनि हुन्छ, ग्रान्ट पनि हुन्छ, सबै टेक्निकल एसिस्टेन्ट पनि हुन्छ, सबै कुरा हुन्छ, हैन, सबै सहायताहरू हुन्छ। अब यो कमन टाइपको शब्द प्रयोग गरेर चाहिँ सबै प्रकारका सहायताहरूलाई खुला गरेको चाहिँ छ भन्ने देखाउँछ, त्यो बिआरआईको चाहिँ एग्रिमेन्टले त्यो देखाउँछ। तर प्रधानमन्त्रीज्यू एयरपोर्ट आइसक्ने नआइपुग्दै चाहिँ तपाईँको त्यो सम्झौताको मसी सुक्न नपाउँदै हामीले लोन लिएको त होइन, लोन त हुँदै होइन, चाहिँ लोनमा सम्झौता गरेकै होइन भनेर चाहिँ भन्नुभयो चाहिँ। भनेपछि त त्यो फाइनेन्सियल एड भनेको चाहिँ परिभाषा त लोन बिनाको चाहिँ शब्द त होइन त, त्यो त विश्वभरि र नेपालले पनि सबैले एक्सेप्ट गरेको विषय के हो त भन्दाखेरि त्यस अन्तर्गत ग्रान्ट पनि पर्छ, लोन पनि पर्छ, हैन, त्यो एड अन्तर्गत दुइटै पर्छ भन्ने कुरा त चाहिँ सर्वस्वीकृत मान्यता हो नि।
आफ्नो इन्भेस्टमेन्ट पनि रह्यो।
त्यो सर्वस्वीकृत मान्यताभन्दा विपरीत ढङ्गले उहाँले बोल्नुभयो चाहिँ। यसले गर्दाखेरि सम्झौताप्रतिको कतिको इमान्दारिता हो त, कतिको प्रतिबद्धता हो त भन्ने कुरा क्वेसन त उठाइदियो चाहिँ उहाँले, हैन। तैपनि हाम्रो आशा अपेक्षा के छ त भन्दाखेरि जे जस्तो पृष्ठभूमिमा भएको भए तापनि बिआरआईको सम्झौता जो गर्नु भएको छ त्यो सकारात्मक भएको छ, त्यसलाई कार्यान्वयनमा इमान्दारितापूर्वक चाहिँ कार्यान्वयनको प्रक्रियामा लैजानुपर्छ भन्ने कुरामा हामी दृढ छौँ।
अब जस्तो यो बिआरआईकै कुराले नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन अब भत्किन्छ भनेर जो विश्लेषण चलिरहेको छ नि, त्यसमा कति सत्यता देख्नुहुन्छ?
अब यो विषयमा उहाँहरूको बिचमा खोइ के हुन्छ त्यो त उहाँहरूको कुरा होला, हामीले भन्ने विषय होइन, हैन, हामीले भन्ने विषय होइन।
नेपाली काङ्ग्रेसको मनसाय तपाईँले बुझ्नु भएको छ,
नेपाली काङ्ग्रेसले बिआरआई लोनमा लिनु हुँदैन भनेर भन्यो, हैन, लोनमा लिनु हुँदैन भनेर भनेको छ।
त्यसको अर्थ चाहिँ के हुन्छ?
अब प्रधानमन्त्रीज्यूले ओलीज्यूले पनि मैले लोन लिएको छैन भनेर भन्नुभयो, होइन, लोन लिएको छैन भनेर भन्नुभयो। भनेपछि त उहाँहरूको कुरा त बिआरआई सम्बन्धी कुरामा त मूलत चाहिँ समान धारणा नै अभिव्यक्त भयो भने देखिन्छ, समान धारणा नै अभिव्यक्त भयो भने देखिन्छ। त्यसमा फाटो परेको अथवा फरक मत भएको भन्ने जस्तो त देखिँदैन चाहिँ, होइन। एउटाले सम्झौता गर्नुपर्छ भनेर चाहिँ भन्ने, अर्कोले गर्नै हुन्न भन्ने कुरा भनेको भए एउटा कुरा हुन्थ्यो। जस्तो विगतमा चाहिँ तपाईँको प्रचण्डजी सरकारमा भएको बेलामा कङ्ग्रेस र माओवादीको बिचमा फरक फरक धारणा भयो। कङ्ग्रेस तयारी भएन, बिआरआई सम्झौता गर्न तयारी भएन, माओवादी तयारी थियो चाहिँ। अब क्याबिनेटमै मतभेद भएपछि त त्यो त साइन गर्न सक्ने कुरो त भएन। त्यसपछि चाहिँ तपाईँ एमाले र माओवादी भएको बेलामा छलफल गर्दै गइसकेपछि ड्राफ्ट मोटामोटी रूपले फाइनल भयो। फाइनल भइसकेपछि असार 11 गतिको दिन चाहिँ ल बिआरआईमा साइन गर्ने भनेर चाहिँ असार 11 गतिको क्याबिनेटले बिआरआईमा साइन गर्ने भनेर निर्णय गर्यो। निर्णय गरेको चाहिँ तपाईँको तुरुन्तै लगतै चाहिँ तपाईँको के भयो त कङ्ग्रेस र एमाले मध्यरातमा बसेर सरकार चेन्ज गरिहाल्यो चाहिँ। त्यसो भएको हुनाले चाहिँ त्यस्तो टाइपको चाहिँ नीति मतलब निश्चित रूपले अब त्यसप्रति हेर्ने दृष्टिकोणमा फरक त छ, होइन, फरक त देखिन्छ। तर उहाँहरूको बिचमा चाहिँ एमाले र कङ्ग्रेसको बिचको चाहिँ सन्दर्भमा फरक हो कि समान हो त भन्ने सवालमा अब कार्यकर्ता पङ्क्तिभित्र त फरक हुनसक्छ भन्ने नै लाग्छ, होइन। अब एमालेका नेता कार्यकर्ताहरूको पङ्क्तिभित्र हेर्दाखेरि बिआरएप्रति सकारात्मक धारणा राख्नेहरूकै प्रबल देखिन्छ। तर ओलीजीले जसरी बोल्नुभयो, होइन, दरबार मार्गमा खुला मञ्चमै उहाँले बोल्नुभयो, होइन, अनि एयरपोर्टमा आएर पनि मैले ऋण लिएकै छैन, ऋण हुँदै होइन भनेर बोल्नुभयो चाहिँ, होइन। यो भनाइले चाहिँ त काङ्ग्रेसको भनाइ र ओलीजीको भनाइमा फरक कहाँ रह्यो त, होइन, फरक कहाँ रह्यो त भन्ने कुरा हो चाहिँ। त्यस कारणले जब यो धारणा रहेपछि यो धारणाले चाहिँ त बिआरए उहाँहरूकै लिडरसिपमा त बिआरए त लागु हुँदैन त चाहिँ, यो त प्रष्टै छ चाहिँ, होइन। यही धारणा राखिरहने हो भनेदेखि त बिआरए त लागु हुँदैन। सम्झौतालाई सम्झौता बन्यो भने एउटा कागजको खोस्टा मात्रै बन्न पुग्छ यो चाहिँ, यो धारणाले त चाहिँ, होइन। कागजको खोस्टा मात्रै थन्किने कुरा त कत्रो ठुलो कुरो भएर चाहिँ काङ्ग्रेसलाई पनि के को आपत्ति भएर त कागजको खोस्टा थपिने कुरा त चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त हेर्ने स्पिरिटमा हेर्ने कुरा हो, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, कुन तहमा ग्रास्प गरेको छ, आत्मसाथीकरण गरेको छ, कसरी कार्यान्वयन हुन्छ हुँदैन हेर्ने हो, स्पिरिटमा हेर्ने कुरा हो।
डोनाल्ड लूको भ्रमणले अब नेपाली काङ्ग्रेसलाई के सन्देश दियो? प्रधानमन्त्रीले त भेट्न चाहनु भएन भन्ने आयो खबर,
अब खोइ अब को कसलाई भेट्न एप्रोच गरेको थियो, कसलाई के काममा आउनुभएको थियो, को कोसँग भेट्नुभयो, के कुरा गर्नुभयो भन्ने कुरा सबै मलाई जानकारी चाहिँ छैन डोनाल्ड लूको बारेमा।
माओवादीलाई भेट भएन।
अब तपाईँको चाहिँ के एजेन्डामा भेट्न आउनुभएको थियो त्यो पनि थाहा छैन, को कोसँग भेटभाट गरेर के के कुराकानी गर्नुभयो त्यो पनि थाहा छैन, होइन। अब अध्यक्ष कमरेड कहाँ भेट्न आउँदाखेरि चाहिँ त सामान्य कर्टसीका द्विपक्षीय सम्बन्धका कुराहरू सामान्य कर्टसीका कुरा मात्रै गर्नुभयो, अरू त खासै त्यस्तो त केही भन्नु भएन भन्ने चाहिँ भन्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब को कोसँग भेट्नुभयो, के कुराकानी गर्नुभयो, कुन उद्देश्यबाट के अभिप्रेरित भइरहेको छ भन्ने कुरा सबै त थाहा छैन, होइन। अब कुनै पनि मन्त्री, कुनै पनि सरकारी अधिकारीहरू भिजिट गर्नै पाउँदैन भन्ने कुरा त होइन, भिजिट त गर्न सक्छ, जो जहाँ पनि भिजिट गर्न सक्छ, आवजात हुन सक्छ, आवजात हुने, भिजिट हुने, भेटघाट हुने कुरालाई त अन्यथा मान्ने विषय भएन। तर उहाँहरू कुनै स्पिरिटमा गइरहनु भएको छ भन्ने कुरा हो। अब सरकार गठन गर्दाखेरि चाहिँ त यो सरकार गठन गर्दाखेरि त आखिरमा अब उहाँहरूका एजेन्सीहरूमाथि, होइन, त भ्रष्टाचारीको कुरामा, कमिसनको इस्युमा आदि कुराहरूमा मुद्दा पर्न थालिसकेपछि, होइन, मुद्दा पर्न थालिसकेपछि तरङ्गित भएकै हो, सशङ्कित भएकै हो, एजेन्सीहरूलाई परिचालन गरेर सरकार फेरेकै हो, होइन, सरकार फेरेकै हो, उहाँहरूकै चोइसको सरकार हो यो चाहिँ त, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूकै चोइसको सरकारको बारेमा के गर्नुहुन्छ, कसरी सोच बनाउनु भएको छ, के छ, अब अहिले हामीले भन्ने विषय होइन भन्ने लाग्छ। उहाँहरूको बिचमा कति समान छ, कति फरक छ, कति मतभेद छ, के छ, यो त सबै डिटेल जानकारी त हामीसँग छैन, होइन। अब प्रधानमन्त्रीज्यूले भेट्न नचाहेर नभेट्नु भएको हो कि या डोनाल्ड लूले चाहिँ भेट्न नचाहेर नभेटेको हो कि के हो त्यो मलाई पनि थाहा छैन, होइन। अब त्यस कारणले गर्दाखेरि यो बारेमा त्यति धेरै टिप्पणी गर्नुपर्ने विषय छ भन्ने चाहिँ लाग्दैन।
अब।
अब त्यसो भने माओवादी चाहिँ सत्तामा जाने, हुन त प्रतिपक्षलाई वेटिङ गभर्मेन्ट पनि भनिन्छ, सम्भावना चाहिँ सिद्धियो होइन? बिआरआईले सरकार भत्किँदैन, माओवादी सरकारमा जान पाउँदैन।
होइन, अहिले हामीले सरकारमा जान खोजेकै छैनौँ, होइन।
अन्तमा
हामीले सुरुमै भनिरहेका थियौँ, जुनसुकै पृष्ठभूमिमा जुनसुकै परिस्थितिमा कानुनी या गैर कानुनी जे जस्तो अवस्थामा भ्रष्टाचारलाई छोप्नलाई नै सरकार बनाएको रहेछ भने पनि चाहिँ अहिलेको सच्याउनलाई कोसिस गर्ने हो। त्यस कारणले यो सरकार फेर्ने, यो सरकार बदल्ने अनि चाहिँ माओवादी सरकारमा जाने, यो चाहिँ अहिलेको परिस्थितिमा हामीले कल्पना गरेका छैनौँ, हामी त्यो पक्षमा छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले त पटक पटक कामना गरिरहेका छौँ कि यो सरकार 3 वर्ष चलोस्, उहाँहरूको सरकार चाहिँ नभत्कियोस्। त्यसले चाहिँ तपाईँको चाहिँ मुलुकको राष्ट्रिय अस्मिता सङ्कटमा छ, यतिखेर राष्ट्रियता कमजोर छ। यो कमजोर भएको बेलामा राज्यका अङ्गहरू चाहिँ स्थिरता साथ, स्थायित्व साथ, निरन्तरता साथ जानुपर्छ। घरिघरि सरकार चेन्ज गर्ने कुराले तपाईँको राष्ट्रियतामाथि आँच पुग्छ, त्यसो गर्नु हुँदैन भनेर भनिरहेका चाहिँ छौँ। भविष्यमा गम्भीर सङ्कट पैदा भयो, उहाँहरूले सम्हाल्न सक्नु भएन, गम्भीर सङ्कट पैदा भएर चाहिँ नयाँ परिस्थिति क्रिएट भएछ भनेदेखि त चाहिँ अब परिस्थिति अनुसार चाहिँ तपाईँको चल्ने कुरा त्यो अलग कुरा भयो, होइन। राष्ट्रियताको रक्षाको निम्ति, डेमोक्रेसीको रक्षाको निम्ति, सुशासनको निम्ति परिस्थिति अनुसार चल्नुपर्ने कुरा रहेछ भने त्यो अलग कुरा भयो। अन्यथा अहिलेकै परिस्थितिमा चाहिँ तपाईँको उहाँहरूकै सरकार चलोस्, उहाँहरूकै निरन्तरता चलोस् भन्ने हाम्रो कामना हो।
अहिले चाहिँ उपनिर्वाचनमा माओवादी सिद्धिन्छ भन्ने थियो होइन, राप्रपा जस्तो सुन्ने, माओवादीले चाहिँ यति धेरै मत, यति धेरै उम्मेदवार जिताउन सफल भयो होइन, यो सफलता कहाँबाट आयो?
अब पहिलो कुरा त माओवादीले तपाईँको राष्ट्रियता, डेमोक्रेसी र सुशासनको एजेन्डालाई, भ्रष्टाचार विरोधी अभियानको एजेन्डालाई केन्द्रबिन्दु बनाएर अगाडि बढिरहेको हुनाले माओवादीको एजेन्डा ठिक थियो, ठिक छ भन्ने कुरा जनताले अनुमोदन गर्यो, जनताले अनुमोदन गर्यो। यद्यपि यतिखेरको जनता सबै ठाउँमा आम निर्वाचन त होइन, पिस पिसमा खास खास रिक्त भएका ठाउँहरूमा 42-43वटा ठाउँहरूको निर्वाचन हो, वडा वडा पालिका स्तरको निर्वाचन हो। त्यसले गर्दाखेरि समग्र देशको त नभए पनि स्याम्बोलिक टाइपको प्रतिनिधिमूलक टाइपको हो।
प्रतिनिधित्व,
यो प्रतिनिधिमूलक टाइपको निर्वाचनले के देखायो त भन्दाखेरि माओवादीको एजेन्डा ठिक थियो भन्ने कुरा देखायो, पहिलो कुरा त्यो। दोस्रो कुरा, लार्जेस्ट पार्टी कङ्ग्रेस र एमाले हुँदाहुँदै र ऊ सरकारमा हुँदाहुँदै चाहिँ होइन, कङ्ग्रेस र एमालेको जुन घट्दो स्थिति जो देखा पर्यो, यसले के बतायो त भन्दाखेरि चाहिँ कङ्ग्रेस र एमाले लिएको बाटो बेठिक छ है, होइन, सरकार मार्फत लिइरहेको बाटो बेठिक छ भन्ने कुराको जस्टिफाई पनि हो भन्ने लाग्छ, त्यो पनि पुष्टि हो भन्ने लाग्छ। पछिल्लो समयमा त अब ओलीजीले जुन ढङ्गले चाहिँ प्रधानमन्त्रीज्यूले जुन खालका रवैयाहरू गर्नुभयो, अब जग्गा दानका कुराहरूदेखि लिएर रहस्यमय ढङ्गले अब अपराधीहरूलाई त्यो कानुनी दायरामा पुगिसकेकाहरूलाई चाहिँ कारवाही गर्ने ढङ्गले होइन, कारवाही नगर्ने छुट दिने चाहिँ होइन, र अघि नै भने रवि लामिछाने अनि दुर्गा प्रसाईलाई चाहिँ प्रतिशोधको हिसाबले चाहिँ तपाईँको त्यो रूपले कारवाही गर्ने होइन। त्यही भ्रष्टाचारीको केसमा काङ्ग्रेसका नेता परेका छन्, ऊ चाहिँ अब खुला छुट छ। एमालेका नेता परेका छन्, ऊ चाहिँ खुला छुट छ। यहाँसम्म कि तपाईँको मानव तस्करीको केसमा चाहिँ होइन पुष्टि भएको छ, प्रमाणित भएको छ होइन। जापानको एमबिसीले, जापानले चाहिँ इमिग्रेसन अफिसबाटै चाहिँ तपाईँको त्यो पुष्टि भएर चाहिँ फिर्ता गराइदिएको छ। अनि त्यस्तो केसमा चाहिँ तपाईँको चाहिँ र अरूले पनि भनेअनुसार, ऊ आफैले पनि भनेअनुसार पनि होइन मान्छेहरू गएकै हुन्, लगेकै हुन् होइन, कुनै न कुनै रूपले जोडिएकै हो। त यस्तो खालको केसमा पनि मुद्दा चल्दैन भनेर चाहिँ जुन ढङ्गले गरेका छ, यो त राजनीतिक प्रभावको चाहिँ प्रत्यक्ष परिणाम हो नि होइन।
यसको विरोध सबैभन्दा ठुलो प्रतिपक्ष दलले कहिले देखाउँछ?
भ्रष्टहरूलाई तस्करहरूलाई होइन, अब भ्रष्टहरूलाई तस्करहरूलाई चाहिँ त बचाउन खोज्यो भन्ने कुराको त सजीव नमुना हो नि यो त, जीवन्त नमुना हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो प्रकारका घटनाहरू जो घट्दै गयो, यसले गर्दाखेरि चाहिँ सरकारमा भएका ठुला दलहरू चाहिँ विफल हुँदै गयो, जनताबाट बदनाम हुँदै गयो, एक्सपोज हुँदै गयो भन्ने कुराको सङ्केत हो यो चाहिँ, यो उपनिर्वाचनमा। त्यसो भएको हुनाले जनताको अभिमत के छ भन्ने कुराहरू देखाइरहेको चाहिँ छ, त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ भन्ने लाग्छ।
प्रचण्डको अभिव्यक्ति, तपाईँको अध्यक्षज्यूको अभिव्यक्ति हेर्दा पश्चिमा शक्तिले मलाई सत्ताबाट हटाइदियो भन्दै गर्नुहुन्थ्यो होइन। अहिले चाहिँ बिआरआई चाहिँ मैले कार्यान्वयनमा ल्याएको हो भन्दै हुनुहुन्छ। अब पश्चिमाबाट सरेर यो चीनतिर फर्किनु भयो भन्ने जो आरोप लाग्छ नि उहाँलाई,
अब यसमा अब पहिलो कुरा त म बिआरआईको कुरा पछाडि आउँछु। पहिलो कुरा त सरकार गठनको बेलामा हैन बहुराष्ट्रिय कम्पनीहरू भनेर भनेको हैन, बहुराष्ट्रिय वित्तीय कम्पनीहरू भनेर भनेको तपाईको मूलत चाहिँ पश्चिमा साम्राज्यवादको नेतृत्वमा चलिरहेको प्रणाली हो हैन।
उहाँले भनेको ठिक भयो।
त्यसको पोलिटिकल लिडर भनेर भनेको पश्चिमा साम्राज्यवाद हो हैन। खालि फाइनेन्सियल सेक्टरमा चाहिँ दोस्रो विश्वयुद्धपछि चाहिँ वित्तीय नेटवर्कहरू गठन गरेर तयारी गरेर बहुराष्ट्रिय कम्पनीहरू खडा गरेर चाहिँ त्यस मार्फत चाहिँ घुमाउरो ढङ्गले आफ्नो प्रभुत्व कायम राख्नु पर्यो, घुमाउरो ढङ्गले आफ्नो उपनिवेश कायम राख्नु पर्यो, जसलाई हामी न्यू कोलोनिजम भनेर भन्छौँ। न्यू कोलोनिजमको मोडलबाट शासन गर्नु पर्यो भनेर दोस्रो विश्वयुद्धपछि सुरु गरेको, त्यो सुरु गरेको पश्चिमाहरूले हो, पश्चिमा साम्राज्यवादले हो। त्यस कारणले गर्दाखेरि पश्चिमा साम्राज्यवादका तपाईँको चाहिँ बहुराष्ट्रिय कम्पनीसँग जोडिएका एजेन्सीहरूले खेल्ने भूमिका भनेर भनेको हैन साम्राज्य पश्चिमा शक्ति केन्द्रहरूको सिग्नलको आधारमा चल्ने हो। किन दलालहरूको छुट्टै धरातल हुँदैन, छुट्टै भिजन हुँदैन चाहिँ हैन। अब मालिकहरूले के भन्छ, आज एउटा भन्छ हैन, भोलि मालिकहरूको इन्ट्रेस्टमा केही भयो भने भोलिपल्ट चाहिँ अर्को भन्यो भने यो फल्लङ्ग फर्केर 180 डिग्रीको कोण फरक गरिदिन्छ। दलालहरूको भूमिका त त्यस्तो हुन्छ, एउटा स्ट्यान्ड त हुँदैन चाहिँ। मालिकहरूले के सिग्नल गर्छ त्यो आधारमा चल्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जब एजेन्सीहरूमाथि, उनका एजेन्सीहरूमाथि चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको केसमा मुद्दा पर्न थाल्यो हैन, तानिन थाल्यो, तब के भयो त भन्दाखेरि पश्चिमा बहुराष्ट्रिय कम्पनीहरू सशङ्कित भए, तरङ्कित भए, सरकार परिवर्तनको प्रक्रियामा गयो। त्यस क्रममा चाहिँ तपाईँको कङ्ग्रेस र एमालेका नेताहरूले परिचालन गरे, सञ्चालन गरे र उनीहरूलाई सरकार बनाएर अगाडि बढ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ न्यू कोलोनिजमको सिस्टम अनुसार नै पश्चिमा शक्ति केन्द्रहरूले, साम्राज्यवादका शक्ति केन्द्रहरूले नै न्यू कोलोनिजमको सिस्टम अनुसार उसैले चाहिँ तपाईँको बढीभन्दा बढी रोल प्ले गरिरहेको छ, गठन विघटन पुनर्गठनमा उसैको रोल प्ले छ भइरहेको छ भन्ने कुरा हो एउटा त्यो। अब बिआरआईको सन्दर्भमा
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि देव गुरुङ सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।